दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै महत्त्वपूर्ण अपडेट आएको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ दर्शक महानुभाव। रवि रिहाईबारे विशेष अपडेट। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रविप्रति सकारात्मक भन्दा चीन भ्रमणमा रहेका ओलीले कस्ता कस्ता सम्झौता गरे, यसबारेमा पुरै जानकारी आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री र मन्त्रीका गाडीमा इम्बोस नम्बर राख्ने कानुनै छैन, सर्वसाधारणलाई किन पेलान? नेपालमा विशिष्ट अधिकारीहरूले प्रयोग गर्ने सरकारी सवारी साधनमा निलो र रातो रङ नम्बर प्लेट प्रयोग हुँदै आएको छ। तर त्यस्तो ढाँचाको इम्बोस नम्बर प्लेट राख्ने व्यवस्था नभएका कारण राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीका सवारी साधनमा जडान गर्न नसकिएको अधिकारीहरूले बताएका छन्। यातायात विभागले सर्वसाधारण गाडी धनीले इम्बोस नम्बर प्लेट जडान गर्नै पर्ने नियम ल्याएको छ। नयाँ शैलीको नम्बर प्लेट जडान नभएको सवारी साधन चलाए असोज 1 गतेबाट चालकलाई कारवाही गर्ने योजनामा सरकारी निकायहरू थिए, तर व्यापक विरोध भएपछि केही दिन अघि सरकारले कारवाहीको योजना स्थगित गरेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता गणेशमान सिंह राईले विशिष्ट व्यक्तिहरूका लागि प्रयोग हुने निलो र रातो नम्बर प्लेटको व्यवस्था इम्बोस नम्बर प्लेटको कानुनले नगरेका कारण त्यस्तो नम्बर प्लेट जडान हुन नसकेको बताएका छन्। अहिले जडान भइरहेका इम्बोस नम्बर प्लेटहरू पहेँलो पृष्ठभूमिमा कालो र सेतो पृष्ठभूमिमा रातो वा कालो रङका मात्रै छन्। सरकारी सवारी साधनहरूका लागि सेतो पृष्ठभूमिको प्लेटमा रातो अक्षरले नम्बर लेखिएको हुन्छ भने निजी र सार्वजनिक सवारी साधनका हकमा कालो अक्षरले लेखिएको हुन्छ। ट्याक्सीहरूमा पहेँलो पृष्ठभूमिमा कालो रङले लेखिएको नम्बर प्लेट प्रयोगमा छ। अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, मन्त्री, प्रदेश प्रमुख, प्रदेशका सभामुख र मुख्यमन्त्री अनि मन्त्री चढ्ने सरकारी सवारी साधनको नम्बर प्लेटको माथिल्लो आधा भाग पुरै शैलीमा रातो र तल्लो आधा भाग निलो रङमा छन्। उनीहरूका गाडीमा प्रयोग हुने नम्बर प्लेटमा सेतो अक्षरले सवारी दर्ता नम्बर लेखिएको हुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल अहिले पनि पुरानै ढाँचाको नम्बर प्लेट भएको गाडी चढ्छन्, तर सर्वसाधारणलाई भने इम्बोस नम्बर अनिवार्य, नत्र जरिमाना अथवा जेल सजाय समेत हुन सक्ने उनको निर्देशन हुन्छ। यसरी कसरी हुन्छ जनतामाथि आघात पुर्याउने यस्ता मन्त्रीले चालेका कदम अब जनताले मान्न तयार होला नि त? त्यसकारण पनि सरकार ब्याक हुन पुगेको छ। यातायात विज्ञ आशिष गजुरेल विशिष्ट व्यक्तिहरूबाटै इम्बोस नम्बर प्लेट जडान सुरु गरिनुपर्ने बताउँछन्। अहिले नियम लागू गर्ने मन्त्रीले चाहिँ प्रयोग नगर्ने, अरूलाई मात्रै भन्ने भनेर ठुलो प्रश्न उठिरहेको छ। नेतृत्वमा बस्नेले आफूले गरेर देखाए मात्रै अरूलाई पनि लागू गर्न सजिलो हुन्छ र भन्न पनि सुहाउँछ। अधिकारीहरूका अनुसार मन्त्रीहरूले अन्य सरकारी गाडीमा जस्तै इम्बोस नम्बर प्लेट आफूहरू चढ्ने सवारी साधनमा पनि राख्दा आफूहरूलाई पहिचानको समस्या पर्ने गुनासो गरेका थिए। त्यसपछि मन्त्री दाहाल आफैले विभागसँग यसको समाधान खोज्न भनेको अधिकारीहरूले बताएका छन्। बीबीसीले यस विषयमा मन्त्री दाहालसँग कुरा गर्ने प्रयास गरेको भए पनि उनीसँग सम्पर्क हुन सकेन। यद्यपि यसअघि मन्त्री दाहालले सार्वजनिक सञ्चार माध्यमहरूमा आफ्नो गाडीमा पनि छिट्टै इम्बोस नम्बर जडान गर्ने प्रतिक्रिया दिएका थिए। अहिलेसम्म कानुनमा प्रधानमन्त्री मन्त्रीहरूका लागि छुट्टै प्लेट नम्बर नभएका कारण अलमल परेको छ। अहिलेकै जस्तो प्लेट हुने गरी कानुनी व्यवस्थाबाटै बाटो फुकाउनुपर्छ भन्ने कुरा उठेको छ। मन्त्रीसहित रातो र निलो प्लेट प्रयोग गर्ने विशिष्ट अधिकारीहरूका सवारी साधनमा फरक इम्बोस नम्बर प्लेट बनाउने बारे उत्पादक कम्पनीसँग कुरा भइरहेको सङ्केत यातायात व्यवस्था विभागका प्रवक्ता राईले जानकारी दिएका छन्। त्यो नम्बर प्लेट यहाँ उत्पादन गर्ने कम्पनीले अलिकति समय बढी लाग्ला तर सक्छौँ भनेको छ। यस्तो प्लेट धेरै नचाहिने भएकाले हामी सक्छौँ भनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री परिषदमा पठाएको 2 महिनासम्म पनि नयाँ यातायात विधेयकको मस्यौदा स्वीकृति भएको छैन। उक्त मस्यौदामा राष्ट्रपति चढ्ने सवारी साधनका लागि विशिष्ट किसिमको फरक नम्बर प्लेटको व्यवस्था प्रस्ताव गरिएको छ भने प्रधानमन्त्री र मन्त्रीहरूका लागि अन्य सरकारी सवारी साधनमा जस्तो सेतो पृष्ठमा लेखिएको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि डा लेखगञ्ज थापालाई उम्मेद्वार बनाए लगत्तै उनी गम्भीर विवादमा तानिएका छन्। रासोपाको आलोचना हुन थालेको छ कि रासोपामा काण्डै काण्ड भएका मात्रै प्रवेश गरेका छन्, रासोपाभित्र के काण्डै काण्ड मचाउने मात्रै छन् त?
यसले यतिखेर प्रश्न भने व्यापक रूपमा उठाएको छ। प्रत्येक नेताका एकपछि अर्को काण्ड बाहिरिँदैछन्, जसले गर्दा अहिले नयाँ उम्मेद्वार छनौट गरेको रासोपाले फेरि काण्डमा मुछिएका एक उम्मेद्वार चयन गरेको छ। बहुविवाह गरेको र पार्टीको गोप्य बैठकमा जासुसी चस्मा प्रयोग गरी भिडियो रेकर्ड गरेको आरोप लागेपछि रासोपाले सोमबारका दिउँसो 2 बजेका लागि तय गरेको पत्रकार सम्मेलन आज अन्तिम समयमा आएर स्थगित गरेको छ। पार्टीले थापालाई उम्मेद्वार घोषणा गरी लगत्तै उनको व्यक्तिगत र राजनीतिक आचरणमाथि प्रश्न उठाउँदै पार्टीभित्र र सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएको हो। बहुविवाहको आरोप र प्रमाण। थापामाथि सम्बन्ध विच्छेद नगरी बहुविवाह गरेको आरोप छ। यद्यपि पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्र दोस्रो विवाह गरेको दावी गरेका छन्। तर थापा स्वयंले 5 वर्ष अघि युट्युबमा राखेको सुपर थापा फ्यामिली नामक भिडियो तथा उनका दुवै श्रीमती सलोचना घिमिरे र नुमा शर्माले हालै सार्वजनिक गरेका टिकटक भिडियोहरूले उनीहरू सँगै बस्दै आएको देखाउँछ, जसले पार्टीको दावीलाई खण्डन गर्दछ। यसका साथै थापामाथि पार्टीको आन्तरिक बैठकमा अनुशासन उल्लङ्घन गरेको आरोप पनि छ। भदौ 3 गते बसेको उम्मेद्वार आकांक्षीहरूको गोप्य बैठकमा मोबाइल लैजान निषेध गरिए पनि थापाले भिडियो रेकर्ड गर्न मिल्ने जासुसी चस्मा लगाएर बैठकको अडियो भिडियो रेकर्ड गरेको खुलेको हो। घटनापछि अन्य 8 जना आकांक्षीले हस्ताक्षर गरी थापालाई अनुशासनको कारवाही गर्न माग गर्दै पार्टीको लुम्बिनी प्रदेश इन्चार्जलाई उजुरी दिएका थिए। तर उक्त उजुरी उप कुनै पनि छानबिन नगरी उनलाई नै उम्मेद्वार बनाएपछि यतिखेर अन्य 8 जना पनि आक्रोशित भएका छन्। पार्टीभित्र पनि गम्भीर समीक्षा हुनुपर्ने आवाज उठेको छ। पार्टी सभापति रवि लामिछानेलाई यी दुवै विषयमा जानकारी भए पनि कार्यवाहक सभापति डोलप्रसाद ढिपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य लगायतका नेताहरूले थापाको पकड बलियो रहेको भन्दै उम्मेद्वार बनाउन दबाब दिएका थिए। विवाद चर्किएपछि राजसभाभित्र उम्मेद्वार फेर्नुपर्ने आवाज उठेको छ। थापा यसअघि नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सूचीमा थिए, जुन नाम अझै हटेको छैन र जसले गर्दा उनी विवादमा थप तानिनेछन्। उनको उम्मेदवारी रद्द हुनेछ अथवा यसैलाई निरन्तरता लिएर रासोपा अगाडि बढ्नेछ। यही पारा हो भने यिनले रूपन्देही क्षेत्र 3बाट चुनाव जित्दैनन्, किनकि उम्मेद्वार चयन गरेको दोस्रो दिनबाटै यिनको विवाद सुरु भएको छ र यिनका काण्डहरू छत्ताछुल्ल आउन थालेका छन्, जसले गर्दा रासोपाको उकालो लागेको साग यिनले गिराउने पक्का पक्की छ। रासोपामा काण्ड बाहेक अरू नेता रहन्छन् भन्ने जनमानसमा पस्न सक्छ। त्यसकारण पनि उनलाई तुरुन्तै बर्खास्त गर्नुपर्ने अथवा उनलाई उनको उम्मेदवारी रद्द गर्नुपर्ने रासोपाभित्रबाटै प्रश्न उठेको छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ, रासोपाका यी उम्मेद्वार लायक छन् अथवा छैनन्? यिनको विवाद समाधान नगरीसम्म यिनलाई उम्मेद्वार बनाउन हुन्छ कि हुँदैन? के रासोपाले ठिक चयन गरेको थियो त? यसबारेमा तपाईँको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चीनमा ओलीले डुबाकी उठाए, सुरक्षा सम्झौताले ब्याकफायरको डर। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन्। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेट गरे। चीनमा प्रधानमन्त्री ओलीले विश्वका अन्य नेताहरूसँग समेत भेटिरहेका छन्। तर अहिले एउटा विषय चर्चामा छ, नेपालले चीनको सुरक्षा प्रस्तावमा समर्थन जनाएको। के यो विषय सत्य हो? के नेपालले अपनाएको परराष्ट्र नीति यस्तो समर्थनसँग मेल खान्छ? यो भने आम जनताको चासोको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण रहेकै समय अहिले चर्चामा चलेका विषय हुन् चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेट र भारतले मिचेको नेपाली भूमि लिपुलेखको भविष्य। यति मात्रै होइन, यहाँ अहिले फेरि अर्को विषय सतहमा देखिएको छ। त्यो हो नेपालले चीनको सुरक्षा प्रस्तावमा समर्थन जनायो भन्ने। के यो विषय सत्य हो त? त्यसो भए के नेपालको परराष्ट्र नीतिसँग मेल खाने कदम हो त? यो नेपालको समग्र विदेश नीति र राष्ट्रिय हितसँग अन्य सम्बन्ध राख्ने संवेदनशील सवाल हो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिसँग भेटे। त्यो भेटको महत्त्वपूर्ण विषय भनेको भारत चीनले लिपुलेख प्रकरणमा गरेको सम्झौतामा नेपालले आपत्ति जनाउनु रहेको छ, जसमा प्रधानमन्त्री ओलीले नेपालतर्फकोबाट चीनसँग भारतसँग भएको सम्झौतामा प्रश्न मात्रै उठाएनन्, यसमा उनले नेपालको प्रष्ट आपत्ति जनाए। परराष्ट्र सचिवले प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै यस्तो दावी गरेका छन् भन्ने प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवड़ाले पनि दुई देशको सहयोगलाई थप उचाइमा पुर्याउने विषयमा नेताहरू सहमत भएको भनेका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले लिपुलेखबारे उठाएको विषय संसदबाट बाहिर गर्दा उनले गरेको प्रतिबद्धतालाई समेत हेर्नुपर्ने हुन्छ। ओलीले चीन भ्रमण जानु अघि नै लिपुलेख विवादका विषयमा कुरा उठाउने भनेका थिए। नेपालले चीनसँग प्रस्तावित विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल र विश्वव्यापी सभ्यता पहललाई समर्थन गर्दछ। साङ्घाई सहयोग सङ्गठनको भूमिकालाई महत्त्व दिन्छ, साङ्घाई भावनालाई सक्रिय रूपमा समर्थन गर्दछ र अन्तर्राष्ट्रिय मामिलामा चीनले अझ ठूलो भूमिका खेल्ने अपेक्षा गर्दछ। चीन भ्रमणका विभिन्न आयाम र पक्षहरूबारे चर्चा चलिरहेको बेला लिपुलेख प्रकरणमा विवाद, जस लिने कामदेखि विभिन्न कुरा सतहमा देखिएका छन्। प्रधानमन्त्री ओलीले लिपुलेख प्रकरणमा प्रश्न गरेको भन्दै ओलीले नै एउटा पोस्टर सार्वजनिक गर्दै भनेका छन्, जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्दै राष्ट्रवादमा आफूलाई उभ्याउन खोजेका छन्। यसलाई एमाले नेता कार्यकर्ताहरूले व्यापक बनाइरहेका छन्। यता प्रतिपक्षीदेखि केहीले भने ओलीले लिपुलेख प्रकरणमा कुरा उठाएको विषयमा पत्याउन नसकिने भन्दै चिनिया वक्तव्यलाई केन्द्रमा राखेका छन्। खैर, यो विवाद व्यापक बने पनि यसमा केही प्रश्न साना सुनिए पनि गम्भीर विषय पनि लुकेको भन्दै विरोध सुरु भएको छ। त्यो हो चिनिया सुरक्षा प्रस्तावलाई नेपालले स्वीकार गरेको भन्ने विषय। चिनिया विदेश मन्त्रालयले ओलीसीको भेटबारे जानकारी दिन जारी गरेको प्रेस वक्तव्यको अन्तिममा भनिएको छ, नेपालले चीनद्वारा प्रस्तावित विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल र विश्वव्यापी सभ्यता पहललाई समर्थन गर्दछ। साङ्घाई सहयोग सङ्गठनको भूमिकालाई महत्त्व दिन्छ, साङ्घाई भावनालाई सक्रिय रूपमा समर्थन गर्छ र अन्तर्राष्ट्रिय मामिलामा।